3 वर्षीय गरिमा चौधरीलाई न्याय माग्दै पथलैया वीरगञ्ज सडक खण्ड अवरुद्ध, सवारी आवागमन प्रभावित। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या भएको घटनाको विरोधमा स्थानीयवासी र पीडित परिवारले दोषीलाई कडा कारबाहीको माग गर्दै पथलैया वीरगञ्ज सडक खण्ड अवरुद्ध गरी प्रदर्शन गरेका छन्। बाराको जितपुर सिमरा उपमहानगरपालिका 1 भक्तिनगरकी 3 वर्षीय गरिमा चौधरी केही दिन अघि घरबाट हराएकी थिइन्। खोजीका क्रममा उनको शव घरबाट करिब 200 मिटर दक्षिणतर्फ रहेको लामो समयदेखि खाली रहेको घरको कोठामा फेला परेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार बालिकालाई चक्लेटको प्रलोभन देखाएर फकाई घटनास्थलमा लगिएको र त्यहाँ जबरजस्ती करणीपछि हत्या गरिएको खुलेको छ। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय बारा तथा प्रदेश प्रहरी कार्यालय वीरगञ्जबाट तालिम प्राप्त कुकुर सहितको टोली समेत परिचालन गरिएको थियो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले जितपुर सिमरा 2 का 16 वर्षीय किशोर र म्याजिक गाडीका धनी जितपुर सिमरा 1 का 24 वर्षीय प्रोग्रेस चौधरीलाई पक्राउ गरिएको जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। घटनापछि स्थानीयवासीमा आक्रोश बढेको छ। दोषीलाई कानुन अनुसार कडा कारबाही गर्नुपर्ने माग गर्दै प्रदर्शनकारीले सडक अवरुद्ध गरेपछि पथलैया वीरगञ्ज सडक खण्डमा सवारी आवागमन प्रभावित भएको छ। सडकमा सवारी साधनको लाम लाग्दा यात्रुहरूलाई समेत शास्ति भएको जनाएको छ। स्थानीयले बालिकामाथि भएको जघन्य अपराधमा संलग्न सबै व्यक्तिको निष्पक्ष अनुसन्धान गरी अधिकतम कानुनी कारबाही गर्न माग गरेका छन्। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।